अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन।
त्यसो भए त पनि बतासे नै रहेछ नि, आफ्नै पोल आफै खोल्छ डाका।
होइन होला, के हो?
अनलाइन खबरले के लेखिदियो भने चारवटा श्रीमती बिहा गरेको मान्छे भनेर बनाइदियो उसले मलाई।
अनि चारवटा बिहे गरेपछि त भनिहाल्छन् नि।
अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन, मैले चारवटा स्वास्नीबाट मुक्ति पाउँदैन।
चारवटा श्रीमती मात्रै होइन, सरकारी ठगबाट पनि मुक्ति पाउँदैनस् होला त्यहाँ, लाज पनि छैन यार।
होइन होला, के हो?
बालेन गयो आनन्दको निन्द्रा लाग्यो, बालेन रहेन पनि आनन्दको निन्द्रा लाग्यो।
त भोगटे डाकालाई पो आनन्दको निन्द्रा लागेको होला, उता झापामा त उनीको जिन हराम भएको छ नि।
भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन।
भनेपछि तेरो बालेनले जिन हराम गरेको छ।
ठिक भन्नुभयो।
केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई।
त्यही एमाले सक्नलाई त हो नि झापा गएको बालेन तसँग चुनाव लड्न।
अब केपी ओली त भैँस्यार्नेमा गइगयो।
एउटा स्ट्याटस लेखेछन् अहिलेका नयाँहरूले, केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटो पनि गाडी दिनुपर्छ।
होइन होला,
होइन, के का निम्ति माटो पनि गाड्ने अरे?
समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ, त्यसका निम्ति।
नयाँ नेपाल बन्छ भने त तँलाई जेसिबी लाएर भए पनि गाड्नै पर्यो नि त्यहाँ।
केपी ओली त खर्च त गोरु चोर हो।
मलाई मान गरेनन्, अपमान गरे।
दुनियाँका गोरु चोर्दै अनि तँलाई मान सम्मान चाहियो त लाज हराएका निगरका छ गोरु चोर डाका।
ठिक भन्नुभयो।
खड्ग ओली त गोरु चोर हो, त्यो डाका हो।
मसँग किन रिस उठेको हो मलाई थाहा छैन।
अर्काको जोत्ने गोरु चोरेपछि रिस उठिहाल्छ नि त्यहाँ।
मिस्टर केपी ओली झुटो बोल्नमा त्यति सिपालु मान्छे मैले नेपालमा अर्को देखेको छैन।
त छेपारो त बोल्दैन झुटो।
म त म भइ नै हालेँ।
रुको जरा।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ।
लान्छस् त छेपाराले लात हाने त्यसरा गाडा फाल्नु अलि थाहा पाउलास् त्यहाँ।
नेपाली कङ्ग्रेसले के चाहिँ बनायो र के चाहिँ बनाउने भन्छ त? एउटा काम यो गरे भनेर काङ्ग्रेसले बताओस् त।
होइन, तैँले चाहिँ के काम गरेको छस् र?
नेपालमा रेल ल्याएका छौँ।
खै कहाँ छ त रेल देखा न, कति त घर घरमै रेल ल्याए जस्तो गर्छ यार।
घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि?
केपी ओली त खर्च त गोरु चोर हो।
मलाई मान गरेनन्, अपमान गरे।
दुनियाँका गोरु चोर्दै अनि तँलाई मान सम्मान चाहियो त लाज हराएका निगरका छ गोरु चोर डाका।
ठिक भन्नुभयो।
खड्ग ओली त गोरु चोर हो, त्यो डाका हो।
मसँग किन रिस उठेको हो मलाई थाहा छैन।
अर्काको जोत्ने गोरु चोरेपछि रिस उठिहाल्छ नि त्यहाँ।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन।
अनि के बन्दुक पड्काएर हुन्छ त? बन्दुक पनि पड्काएको होस् भएन झन् यो घन्टी बजाएर हुने त कुरै छैन नि यार, लाज पनि छैन यार।
यो क्षेत्रका जनताले कमसेकम यसपालि मलाई 70,000 बढी मतले तपाईँहरूले जिताएर पठाइदिनुहोस्।
अस्तिसम्म चुनाव भए सन्यास लिन्छु भन्थ्यो, अहिले 70,000 म त्यसैलाई चाहिएको छ यहाँ, लाज पनि छैन।
ठिक भन्नुभयो।
त्यो गगनले बिचरा गगन थापाले लास्टचोटि भनिसक्यो मैले बाख्रा बेचेको छैन, मैले बाख्रा गरेको छैन, जति भन्नुहोस् न त्यो बाख्रै भइसक्यो।
बिल्कुल बिल्कुल।
अब मेरो एउटा विवाह बिग्रियो, त्यस बिचमा म लामो समय अलग बसेँ, त्यो बिचमा मेरो कुनै एउटा प्रेमिकासँग मेरो सम्बन्ध हुन गयो, त्यो बिचमा आफ्नो एउटा बच्चा भयो।
बडा हरामी हो बेटा।
बोका नै रहेछ नि यो भगवान त।
म रक्सी खान्न, चुरोट खान्न, खैनी खान्न।
के खान्छस् त रक्सी चुरोट नखाएर?
Giribandhu tea estate, Giribandhu tea estate.
होइन, यसको दिमाग के साह्रो बिग्रेको यार त्यहाँ।
केपी ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो। केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई।
त्यही एमाले सक्नलाई त हो नि झापा गएको बालेन तसँग चुनाव लड्न।
अब केपी ओली त भैँस्यार्नेमा गइगयो।
मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेको छ।
घमण्ड नगर, तेरो सिंह पनि भाँच्देला त्यहाँ।
तपाईँलाई भन्छु, म त जेनजीले बनाएको मन्त्री हुँ।
होइन, तिनै जेनजीलाई धोका दिइस् होइन, गधा सारे अवसरवादी डाका।
ठिक भन्नुभयो।
नेकपा एमाले तेस्रो शक्ति त हुन्छ त्यो, तर नेकपा एमाले अर्को चुनावसम्म जाँदाखेरि रहँदैन भन्ने छ मेरो। नेकपा एमाले भन्ने रहँदैन, सिद्धि हो।
यो कुरा चाहिँ यो छेपारोले सही भन्यो यार यहाँ।
यही रियालिटी हो।
पोखराबाट काठमाडौँ रेल छुकछुक होइन, सुलुलु जाने रेल।
गधा साले जे पाए त्यो बोल्छ त्यहाँ।
उहिलेका रेल छुकछुक गर्थे, अबको रेल सुलुलु जान्छ।
ल लिनुहोस् मेरो पनि एउटा स्किम आज।
हामीलाई सरकार बनाउने बहुमत दिनुहोस्। 100 दिनभित्र विदेशमा बसेका क्षमतावान मानिसहरूलाई यही देशमा उनीहरूले विदेशमा पाए जस्तै सेवा सुविधा दिएर यो देश फर्कने सुवर्ण अवसर भनेर अस्ट्रेलियाको गल्लीमा, युरोपको गल्लीमा, अमेरिकाको गल्लीमा पोस्टर टाँस्न म आफै जानेछु र 100 जनाबाट यो यात्रा सुरु हुनेछ।
भगवानले त गफ दिन पनि सिकिसकेछ नि। आहा।
चुनाव फागुन 21 गते हुन्छ, हुनै पर्छ।
अनि त्यो चुनावमा त छेपारो हार्छस् र हार्नै पर्छ त्यहाँ।
ठिक भन्नुभयो।
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
फागुन 21 को निर्वाचन हुन्छ कि हुँदैन त्यसमा जाउँ। हुँदैन, हामी हुनै दिन्नौँ, हामी हुनै दिन्नौँ।
छेपारा दोग्ला निकट छ होइन, यस्ता ताल तालका नमुना कहाँबाट आउँछ यार? बोलीको ठेगानै छैन यार, लाज पनि छैन यार। अझै आफूलाई सभापति सोच्दैछौ? सभापति त भएर के हो त म? अस्ति नै गगन थापालाई समर्थन गरेको भए आज टिकटबाट वञ्चित हुनु पर्ने। धेरै नबोलिया, ठुला कुरा गर्छ यार, के भन्ने यस्तालाई पनि लाज पनि छैन। देख्यौ त साथी हो, अटेरीपनले सभापति चैट भयो। टाटाकालाई के मतलब? अब ठुलो ठुलो हेर्दै बस बस्छु नि त त्यहाँ। सभापति भन्छ।
भत्ता बढाइदिउँला।
एमाले दिने हो भत्ता, केपी ओलीले कमाएर दिने हो देशको ढुकुटीमा। एमाले भत्ता बाँड्नलाई राज्यको ढुकुटीमा कति पैसा छ थाहा छ? कति युवाहरू चाहिँ विदेशतिर हिँडिरहेछन् थाहा छ? रोजगारी नपाएर रोजगार दिन सक्छौ, व्यापारलाई सपोर्ट गर्न सक्छौ? भत्ता बढाउँछु भनेको छ, अझै भत्ताको राजनीति गर्न लाज लाग्दैन अलिकति? तिमी नै भत्ता खाएर बस न। अब गुण धेरै लगाइसक्यो क्या देशलाई, अब यही एउटा गुण लगाइदेऊ क्या, छोडिदेऊ तिमी।
यही नहीं अभी और सुनिए।
भत्ता बढाइदिउँला।
शिक्षा देऊ, स्वास्थ्य देऊ, उद्योग धन्दा नेपालमा खोल। किन चाहियो हामीलाई भत्ता? कति खाने 4000 भत्ताले परिवार पाल्नु हुन्छ 4000? भत्ताको पछि लगाएर भत्ताको कुरा गर्दा नि जनतालाई बाँड्ने।
ओए काङ्ग्रेस डैटे, एमाले डैटे, माओवादी डैटे, ओए राजभवन, ओए भ्रष्टाचारी खाते राजभवन, ओए।
सेतो छ नि भित्र, तल निलो छ होइन, बालेन जस्तो र कालो छैन।
तेरो टी सर्ट सेतो, जुत्ता कालो, प्यान्ट निलो रहेछ। तेरो टी सर्ट सेतो, जुत्ता कालो, प्यान्ट निलो रहेछ। मर्दा हेर यस्तो हुन्छ, यसको त गिलो रहेछ।
यही पालिको भोट कहीलाई दिने हो सम्धि?
म त काङ्ग्रेसलाई हो।
आहा, भनेपछि काङ्ग्रेसलाई नै दिने हो।
काङ्ग्रेस बाहेक अन्त जाने कुरै छैन।
एकदमै हो नि सम्धि, काङ्ग्रेस बाहेक अरू त सोच्नै सकिँदैन नि।
काङ्ग्रेसले चाहिँ जनतालाई सहयोग समर्थन गरेका छ।
एकदम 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 सम्धि, एकदम।
त्यस्तो भए कारणले काङ्ग्रेस बिना यो देशै रहँदैन। त्यो भए उनीहरूलाई काङ्ग्रेसलाई जसरी भए पनि ल्याउनु छ।
हुन त हो सम्धि, के गर्ने, मलाई त सभापति पदबाट उतानो पारिहाले डाकाहरूले।